ला सट्टा हेर त।
होइन मतलब होइन अरूले भनेको है, मलाई त यहाँ पनि लेख्छन् नि त, यहाँ पनि लेख्छन्, बाहिर पनि भन्छन् नि त, बाहिर पनि भन्छन्, ओहो कति राम्री छौ तिमी त, पैसा टन्नै टिकटकमा त कति गिफ्ट हान्छ होला है भन्छन्। अब देख्दैन नि त कति मान्छेहरूले त, अब हेर्दैन नि त टिकटक, उनीहरूले बोलेको सोधेको मात्रै।
त्यसो गालोमा देऊ न को।
अब यिनीहरूले टिकटकमा पैसा कमाउनलाई भिसी गर्नुपर्छ, हेर्न भिसी गर्नेले मात्रै हो कमाउने भनिदिन्छु। अब त मैले कमाउँदिनँ भनिदिन्छु।
त्यसो नभन, अनि त्यस्तो नभन्न राम्रो होइन।
अब जे सत्य जस्तो जस्तो छ त्यस्तै त्यस्तो भन्ने हो त नि, अब कुरा लुकाएर पनि भएन।
तिमीले कुरा ठिक गर्यौ।
सत्य त अधिकांश त्यही नै हो, त्यो नबोल्या मात्रै हो।
यो कुरा चाहिँ हामीले माथि उच्च अदालत माइला दाईको ठुलो अदालतमा पुऱ्याउँछौँ साथीहरू। सम्बन्धित निकायलाई चाँडोभन्दा चाँडो खबरदार गर केटाहरू। ल मेरोमा त सबै मान्छे सुते, अब म त चल्दैको सर्त, अब लेट नाइट भयो धेरै यार। तिमी त भर्खर आयो होला है, म त अघि नै,
भर्खर आएको, तपाईँसँगै आउनु बित्तिकै तपाईँसँगै।
म त अघि त 10 बजे आएको। ए निसे ल मैले एउटा चुप्पा हानेर जिता त गेम। निसेले हान्दिनँ क्यारे आज। ल ठिकै छ सर्ते,
छोडिदिनु भयो।
ल म सत्यानाश भएँ।
ल ल जानु जानु, मसँग मान्छे पनि छैन।
ल भोलि खेलाउला है कान्छी। ल ओके बाई।
ल ल ल बाई। मान्छे नभएको मलाई गेम यति रिक्वेस्ट आउँदैन हौ। गाइस कमेन्ट होइन, मैले कहिले चाहिँ रबिनलाई पक्रेको थिएँ र हौ, यस्तो क्वेसन आउँछ हौ। होइन मेरो त नाम र थरै भन्नुभयो त, तपाईँ त चिनेकै जस्तो लाग्यो त हौ चोर सरकार, मैले त चिन्न सकिनँ त। हजुरको के लेख्नुभएको? रामनको एकदम चर्चित आएको थियो अरे, के लेख्नुभएको बुझेन मैले, बुझाइदेऊ कसैले। बुझिन मैले, बुझाइदेऊ कसैले। फेरि आन्टी लभर आएर के गर्नु
आमामा, यस्तो ठुलो मान्छेहरू पनि है, आमा, कति इग्नोर हान्दो रहेछ हो हामीलाई त।
आमा, अनि अब केटी मन नपर्ने आन्टी मन पर्नेलाई के जोडिरहनु भनेर नि। आन्टीहरू कतिवटा पायो?
अनि तपाईँले पनि बिहा गरेपछि त अनि आन्टी नै भइहाल्छ नि त, अनि के भयो त अनि?
अनि त्यो त भयो कि, तर आन्टीको पनि एउटा उमेर आउँछ नि त, त्यत्तिकै बिहा त 16 वर्ष नि गर्छ नि, आन्टी भइहाल्छ नि त 16 वर्षमै। आन्टी भनेको 40 कटेकोहरूलाई भन्ने हो नि त,
तपाईँलाई थाहा रहेछ प्रियङ्का। अँ, मलाई थाहा छ नि। 40 कटेकोलाई आन्टी भन्दैन, सुड्डी भनिन्छ 40 कटेकोलाई चाहिँ।
सुड्डी भनेकै आन्टी नै हो नि त।
होइन, सुड्डी भनेको अर्कै हुन्छ, आन्टी भनेको अर्कै हुन्छ। तपाईँ कुरा बुझ्नै भएन।
ए अनि तपाईँलाई मनपर्ने चाहिँ को आन्टी हो त?
अँ, आन्टी हो।
आन्टी कि सुड्डी?
मलाई त नानीको आमाहरू मनपर्छ।
त जत्रो उमेरको पनि, जस्तो 16 वर्ष 20 वर्षको नानीकै आमा चाहियो।
अँ अँ, 16 17, अब 10 वर्ष होस् या 40 वर्ष होस्।
त्यो के अरे त्यो मन पर्नुको रिजन चाहिँ त्यो बच्चाको डाइपर अलिअलि चेन्ज गरेको हुन्छ, त्यो हातहरूले जिउमा अलिअलि लागेको हुन्छ, त्यही भएर होला।
त्यस्तो होइन,
त्यस्तै हो। अलि
बास्ना आउँछ कि, बास्ना आउँछ नानीको आमाहरू। मैले तपाईँलाई कतिचोटि भन्नु कि
आयो बास्ना आयो नाटक पनि।
कस्तो मह बास्ना आउँछ हजुरलाई के थाहा।
हो।
कन्या केटीहरू त ठुस्सै गनाउँछ भनेको
अनि कुमार केटाहरू कि अनि बास्ना आउँछ कि, अनि फेरि बिहा गरेको बुढाहरू के भन्छ?
हजुरलाई के थाहा।
बिहा गरेको मान्छेहरूलाई चाहिँ के भन्छ खास यो 30 35 40 50को मान्छेहरूलाई के भन्छ? अझै मलाई थाहा छैन है।
के भन्छ अब आन्टी भन्ने सुड्डी भन्ने चाहिँ केटीलाई, अनि केटालाई चाहिँ के भन्ने?
भन्ने नाम थरी थरीको हुन्छ। अब अङ्कल, सुड्डा।
यस्तो भाषा त मैले बोलेको सुहाउँदैन है, अनि मलाई त गाली पाउँछ।
होइन, कन्या केटीहरू त अलिकति ठुस्सै कनाउँछ कि, अलिकति नुहाउँदैन नि त, फोहोरी फोहोरी टाइपको हुन्छ। बरु नानी कामहरू
कस्तो नुहाउँदैन है, खालि कुन चाहिँ पानी नभएकोतिरको मान्छेसँग पर्यो क्या यो मान्छे त? पानी आउँदैन तराईको मान्छे दिनकै नुहाउने मान्छे हो।
अर्काको बुढीहरू त कस्तो मजाले नुहाउँछ, अर्काको बुढीहरू त कस्तो मजाले नुहाउँछ, कति सफा हुन्छ, सबै जानेको हुन्छ, पास भएको हुन्छ। झन् नानीको आमा झन् कति साह्रो राम्रो हुन्छ, आमामा कति बास्ना आउँछ।
नानीको आमा यत्रो भुँडी भएको, यत्रो ज्यान भएको।
अब त्यो भुँडी त थाहा भएन, तर जस धेरै राम्रो हुन्छ, बास्ना आउँछ।
अनि नानी त्यही पेटबाट निक्लेपछि भुँडी ठुलो हुँदैन?
अब त्यो कतिको हुन्छ कतिको हुन्न, त्यो त अब साडी लगाएपछि झन् झन् धेरै राम्रो देखिन्छ।
किन नहुनु, सबैको हुन्छ।
झन् भुँडीमा त साडी लगाए कस्तो राम्रो देखिन्छ हजुरलाई के थाहा, झलक्क बत्ती बल्छ हो चियाबालीजी।
पक्कै पनि पक्कै नानीको आमा मन पराउने एउटा मात्र रिजन छ,
छ छ मह बास्ना आउँछ,
एउटा रिजन छ, म त्यो बताइदिन्छु।
बताइदिनुहोस्, जनता जान्न चाहनुहुन्छ आज।
आयो न म त लास्टै यो मान्छेले गर्दाखेरि हेर, मलाई त मान्छेले छाडा भन्यो भने छैन।
छाडा होइन, रमाइलो कुराकानी गर्दैमा हामीले कसैलाई छाडा बोलेको छैन, के नराम्रो बोलेको छैन। त्यो सोच्ने मान्छेले सोचिहाल्छ, नसोच्ने मान्छेले नसोचिहाल्छ, के भन्नु त
यस्तो हो नि त, अब अरूसँग नबोलिरहँदाखेरि ठ्याक्क तपाईँसँग बोल्दाखेरि चाहिँ मान्छेले
अब तपाईँको र अब रबिन सरको भिडियो अब त्यस्तो त्यस्तो बनाएर हालिदिरहेको हुन्छ, 5 मिनट गेम खेलाए पनि यस्तो गरेर त्यो सोच्ने मान्छेले त्यत्तिकै सोच्ने हो कि, बुझ्नु भएन। राम्रो मान्छे सोच राम्रै हुन्छ।
ए भगवान् बुझेपछि प्रमाणित हुँदैन त, अब सोच्नु मात्रै फरक कुरा हो, तर एउटा मान्छेले व्यवहारै देखाइसकेपछि त्यो मान्छे यस्तो हो भन्ने हुन्छ कि
अब उहाँ पनि कमेडी गर्नुहुन्छ होइन, बेला बेलामा कमेडी गर्नुहुन्छ उहाँ पनि। अब सोच्ने मान्छेले सोचेर बनाइहाल्छ, नसोच्ने मान्छेले अब त्यो जतिसुकै गरे पनि मतलबै गर्दैन कि, सबै कहाँ आफू जस्तो हुन्छ त नि।
होइन त्यस्तो। धेरै कुराहरू बोल्नु हुँदैन, बोल्नुभन्दा पहिला सोच्नुपर्छ नि त।
यो रहेछ यो लाइफमा के हुनु हुनु नि, मलाई नानीको आमाहरू मनपर्छ भनेको उहाँलाई अब किन भन्नुहुन्छ कि, अब उहाँले रिजन भनिदिन्छु भन्नुभएको, खै भन्नु भनेको भन्न सक्नु भएन,
होइन होस्, म आफै केटी मान्छे, मलाई रिजन चाहिँ राम्रो आएको थियो, तर होस् भन्दिनँ।
के रिजन हुनु, आफै नुहाउँदैन होला भनेको।
नुहाउँदैन रे यो ननुहाइकन यस्तो हुन्छ अनुहार, जिउ यस्तो हुन्छ।
तपाईँ पनि छिटो छिटो बिहा गर्नु नि त अनि, कन्या केटीबाट नानीको आमा बन्नु नि त अनि।
ए अब म त्यो मगमग बास्ना आउनुको लागि के अरे उ गर्नै पर्ने, बिहे गर्नै पर्ने।
पर्ने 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 बिहा
अनि त्यो सेन्ट भन्ने चाहिँ त्यो कम्पनी के अरे सेन्ट भन्नेको चाहिँ के फ्याक्ट्री त्यसै बन्द गर्ने, मगमग बास्ना आउने हुनु।
त्यो सेन के बास्ना आउँछ र भनेको जब बिहा गरेपछि होइन, अब सिन्दुर पोते हरेक कुराहरू, चुरादेखि लिएर हरेक कुराहरू, सिँगारीदेखि तलदेखि माथिसम्म छुट्टै छुट्टै देख्छ कि तपाईँलाई, कस्तो कुरा बुझ्नुहुन्न।
ए भनेपछि तपाईँलाई देख्न चाहिँ पर्यो त्यस्तो।
छुट्टै छुट्टै हुन्छ कि बिहा गरेको र बिहा नगरेको, तपाईँ किन कुरा बुझ्नुहुन्न?
ए तपाईँलाई सिन्दुर पोते चाहिँ अनिवार्य लाएको केटी असाध्यै मनपर्ने होइन?
होइन त्यो मात्र भन्नु खोजेन कि सिन्दुर पोते चट्ट सारी लाएर भुँडी चट्ट होइन, अब हुन्छ नि त, अब फिगरै छुट्टै हुन्छ कि बिहा गरेको हामीहरूको।
फिगर त हो त, बिहा गरेको मान्छेको फिगर त अनि टु साइजको भइसकेको छ, वान साइजबाट।
टु साइज तपाईँलाई थाहा छ, three size, two size, one size अब भनेको
अनि साइज बढ्दैन?
साइज खोइ मलाई त्यो त म कहिले नाप्दिनँ है।
अनि अब कस्तो के गरी थाहा नपाएको त हौ, साइज बढ्छ भन्ने कुरो पनि थाहा नहुनु भन्ने हुन्छ त बिहा गरेको मान्छेको।
आज मैले थाहा पाएँ, तपाईँको मुखबाट सुन्दा पाउँदा चाहिँ मैले थाहा पाएँ, अबदेखि म त्यही भन्छु। अब लगायत डबल ट्याप गरौँ हो, 200 300 जना हुनुहुन्छ।
हर कुराको साइज बढ्छ, एउटा चिजको मात्रै होइन, हर कुराको साइज बढ्छ। अब बुझ्नु, तपाईँले साइज बढी भएको मान्छे मनपर्छ भन्ने कुरा क्लियर भइसक्यो।
हजुर
तपाईँलाई मग मग बास्ना आउने भनेको साइज बढेर हो त्यो।
खै अब साइज बढेर हो कि अब के बढेर त्यो भगवान् जानु। अब ल डबल ट्याप त सबैले गरौँ ल।
यस हो।
खै हामीलाई त साइज बढ्यो पनि ठिकै हो, नबढ्यो पनि ठिकै हो, तर मान्छे राम्रो राम्रो भन्नाले पनि नुहाउनु पर्यो, बास्ना आउनु पर्यो, त्यति हो।
बास्ना त अब पर्फ्युम छर्केपछि त हरर आइहाल्छ नि, कुन फ्लेभरको छर्किने हो?
त्यो पर्फ्युम भन्दा पनि आफ्नो सिँगारमै बास्ना हुन्छ कि मान्छेको। तपाईँलाई थाहा छ एउटा कुरा, हरेक मान्छेको एउटा एउटा स्मेल हुन्छ नि।
स्मेल हुन्छ, त्यो पसिना आउनेको हुन्छ स्मेल।
पसिना नआउनेको चाहिँ हुँदैन होइन, पसिना आउनेको मात्रै हुन्छ त्यो।
होइन भने पसिना नआउने मान्छेले पनि कहिले मेरो ज्यानमा कहिले पसिना आउँदैन।
फेरि त्यो स्मेल भन्ने चाहिँ पसिना नआउनेको आउँदैन।
त्यही त मेरो जिउमा कहिले No. Where go?
32.
Okay, only massage.
Ah, only massage.
म मेरो अनि
कति मान्छेको स्मेल आउने भनेको नुहाउँदाखेरि कपालको आउँछ, कपालको अलि सेम्पूको आउँछ, कन्डिसनरको, ट्रिटमेन्टको आउँछ। त्यो आउँदैन भन्दिनँ, आउँछ। मेरो पनि आउँछ। नुहाएको दिन कस्तो बास्ना आइरहेको हुन्छ, आफैलाई थाहा हुन्छ। अब के गर्यो, के भयो यो केटाको, के गरी काट्यो? गाइज सबैजनाले मेम्बरसिप हान्नुहोस् त, मेम्बरसिप गाइज। खोइ देखम बास्ना रे। बास्ना त अब छेउमा आएपछि थाहा हुन्छ नि, टाढोबाट बास्ना कसरी आउँछ त? बिजी भयो केटा, अँ हुनसक्छ, विदेशमा छ नि त। के हो ड्युटी छ सरिताको, के भन्नुभएको? Hi everyone, welcome. La la la. होइन, जिस्केको जिस्केको पनि साँच्चैमा रहेछ, साँच्चै रहेछ। के लेख्नु भएको? चियाबालीको मुस्कान हार्न सिकाउँदैन, गिराएर फेरि उठ्नु प्रेरणा दिन्छ, दिन्छ दिँदैन। जसले सपना देख्छ उसले। ए, कुन खालको कमेन्ट हो, कुन खालको कमेन्ट?